आज H2O Nepal Book Journey, Himalaya to Ocean Nepal Book Journey एउटा विशेष मोडमा आइपुगेको छ। त्यो मोडमा आइपुग्नलाई यो यात्रा मात्रै पर्याप्त थिएन। यो यात्रामा यस्तो असल मानिस जोडिनु भएको छ जोसँग गाइडिङको लोभलाग्दो इतिहास छ। 425 नम्बर 1987 अङ्ग्रेजी र जापानिज भाषामा निरन्तर गाइडिङ गर्दै आउनुभएका, खासमा साधना गर्दै आउनुभएका, नेपाली पर्यटनलाई यहाँसम्म ल्याउन थुप्रै मानिसहरूको योगदान छ। त्यसमध्ये माधव श्रेष्ठ जो मसँग हुनुहुन्छ, उहाँलाई सर्वप्रथम म यो किताब पालैपालो हस्तान्तरण गर्न चाहन्छु। यो H2O Nepal Book Journey, Himalaya to Ocean Nepal Book Journey, हिमालयदेखि महासागरसम्मको नेपाल जर्नी अहिले देशका 77 जिल्ला यात्रारत छ र संसारभर पनि यो हिँड्दैछ। कतै मेरो आफ्नै खुट्टा पुग्छ, कतै किताबको खुट्टा पुग्छ। त्यो क्रममा क्षेत्रपाटी स्थित यो स्तूपाको नाम के हो सर एक्ज्याक्टली?
यसलाई काठी सिम्बु भन्छन् अनि त्यहाँदेखि यहाँको स्थानीय भाषामा चाहिँ नि सिंह बिहार।
सिंह बिहारमा छौँ हामी। यो असाध्यै ऐतिहासिक काठमाडौँको सभ्यतासँग यसका अनेक कथा किंवदन्ती इतिहास जोडिन्छन्, त्यसबारे अहिले माधव सरले भन्नुहुन्छ नै। र हाम्रो छेउमा हुनुहुन्छ बलराम थापा। 2027 सालमा उहाँले काठमाडौँ टु मेची साइकल यात्रा गर्नुभएको।
काठमाडौँ टु मेची, मेचीमा।
त्यो बेलामा माउन्टेन बाइकको कुनै चलन थिएन सम्भवतः, अथवा के थियो, अहिले हामी उहाँसँग छुट्टै अर्को वार्ता पनि गर्छौँ। तर आजको वार्ताको मुख्य केन्द्रमा हुनुहुन्छ माधव श्रेष्ठ र साक्षीको रूपमा हाम्रो बलराम सर हुनुहुन्छ, जो आफै एउटा सम्पदा भइसक्नु भएको छ। माधव सर, यो H2O Nepal book जर्नीमा चाहिँ तिनवटा किताब छ। पहिलो किताब एभरेस्ट एन्ड अनफिनिस्ड स्टोरी। यो चाहिँ संसार शिर सगरमाथा आधारित भए पनि यसले भुइँको कुरा गर्छ। यसले गन्तव्यभन्दा पनि यात्रा महत्त्वपूर्ण भन्छ। यसले भर्टिकल होइन होराइजेन्टल जर्नीमा चाहिँ जोड दिन्छ। यसले चाहिँ माउन्टेनभन्दा नि मोमेन्टमा बढी जोड दिन्छ। र यो किताब सरलाई हस्तान्तरण गर्न पाउँदा I'm so happy. यो किताब आफै हाँसिरहेको छ सर।
धन्यवाद।
अब अर्को किताब, नेपाल किताब यात्राको अर्को किताब अप्पदीपो भव, यो कैलाश मानसरोवर यात्रा कथा हो। तर यसले सबैभन्दा ठुलो तीर्थ भनेको तिब्बत स्थित कैलाश होइन, तपाईँभित्रको कैलाश हो भन्छ। आफ्नो प्रकाश आफै बन भन्छ। एउटा क्यारेक्टर हुन्छ डिप्रेस्ड, फ्रस्ट्रेटेड, ऊ आफूलाई रूपान्तरण गर्न तीर्थयात्रामा जान्छ आफ्नो बेटर भर्सन पाउन। तर जसै ऊ तीर्थयात्रा सकेर फर्किँदै गर्दा फेरि मैलिँदै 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 काठमाडौँ आइपुग्दा जस्ताको तस्तै। त्यसैले सबभन्दा ठुलो तीर्थ चाहिँ कुनै भूगोलमा होइन, तिमीभित्रै छ भन्ने सन्देश बोकेको स्वरूपान्तरणको कथा हो सर यो। तेस्रो श्रीलङ्का स्मृति, यो चाहिँ हिमालमा जन्मेको मान्छेको महासागर अनुभूति। महासागरको छाल अगाडि उभिँदा त्यो छालको आवाज सुनिरहँदा उसलाई लाग्छ ऊ त हिमालको चुचुरामा छ, हावा र हिउँ मिसेको आवाज सुनिरहेछ उसले, वेभको साउन्डमा हिमालयन इको फिल गर्छ। यसरी यसले चाहिँ नेचरको वाननेसको कुरा गर्छ, जोग्राफीको वाननेसको कुरा गर्छ। र तपाईँ नामले माधव हुनुहुन्छ, उहाँ नामले बलराम हुनुहुन्छ, म नामले अशोक छु, तर हामीभित्रको संवेदना एउटै हो। We all have same tears, we all have same smiles, we are made by same elements भनेर एउटा one planet, one family, one नेचरको सन्देश बोकेको किताब। यी तीन किताब तीन सन्देश बोकेर असल मान्छेहरूलाई भेटिरहेछ, आश्रम गइरहेछ, विश्वविद्यालय गइरहेछ, आमा समूहहरू गइरहेछ। र यो क्रममा तपाईँले बिहान फोन गरेर यो यात्रालाई जसरी स्वागत गर्नुभयो, यो यात्रा वास्तवमै आज निकै गहिरो गरी अभिनन्दित भएको अनुभूति गरेको छु सर। समाज किन सुन्दर छ भने त्यहाँ माधवजी जस्ता मान्छेहरू छन् जसले पुस्तकलाई प्रेम गर्छन्, जसले पुस्तकका सन्देशहरूलाई प्रेम गर्छन्, जसले उज्यालोको यात्रालाई आफूतिर समाहित गरेर त्यो यात्रालाई थप उज्यालो बनाउँछन्। यति भन्दै तपाईँ क्षेत्रपाटी निवासी, जेपी स्कुल छेउमा तपाईँको घर छ। फेरि पनि भन्छु, 425 नम्बरको टुर गाइड, अहिले त पाँचौँ हजारमा टुर गाइडहरू भइसकेका छन्। उहाँले चाहिँ जापानिज भाषामा पनि गर्नुहुन्छ। यस्ता मान्छेहरू नै हुन् नेपाली पर्यटनलाई उज्यालो बनाइरहने। सम्पदा मात्रै काफी छैन, हिमाल मात्रै काफी छैन, हाम्रो सेवा, हाम्रो आतिथ्यता, र त्यसमा तपाईँ निरन्तर लागिरहनु भएको छ। र बिहान तपाईँले मलाई किन फोन गर्नु परेको थियो नत्र? यसरी उत्खनन गर्ने, एउटा इन्भेन्ट गर्ने तपाईँको जुन क्यारेक्टर छ, त्यो क्यारेक्टरले नै हो नेपाली टुरिज्मलाई रियलमा एकदम गहिराई र उचाइ एकैपटक प्रदान गर्ने। सर, यो किताब पनि मैले तपाईँलाई हस्तान्तरण गरेँ। धेरै धेरै धन्यवाद बलराम सरलाई साक्षी राखेर। अब तपाईँले यत्रो वर्षको अनुभवलाई केही शब्दमा, तपाईँ कसरी गाइडिङमा आउनुभयो, गाइडिङ भने के हो, गाइडिङको मजा के हो, दुःख के हो, थोरै त्यो बारेमा सर।
यो पर्यटन क्षेत्रमा विशेष रूपमा जाने गाइडिङमा प्रवेश गर्नुको मुख्य कारण चाहिँ नि मलाई सम्पदा र संस्कृतिमा चाहिँ अथाह मोह छ र चाहिँ नि त्यसैको सन्दर्भमा हामी चाहिँ नि पर्यटन क्षेत्रको ठमेलको परिधिभित्रै बसेका स्थायी वासी हौँ र चाहिँ नि हामी चाहिँ नि 29-30 सालमै काठमाडौँ गेस्ट हाउस हुँदाखेरि हामी चाहिँ नि खेल्दै गर्दाखेरि त्यो पर्यटकहरू, हामीले त्यो बेला गोरा भन्थ्यौँ, उनीहरू चाहिँ आएपछि हामीले उनीहरूले चाहिँ नि हाम्रो जिज्ञासा विचार गरेरै होला, बाटो थाहा भए पनि हामीलाई बाटो सोध्थ्यो, "Where is Kathmandu Guest House?" भनेर सोध्थ्यो।
वाउ। यहीँनिर मैले अलिकति रोकेँ। अघि मैले भने 1987मा उहाँ टुर गाइडको तालिम लिनुभयो, अहिले नाथम भन्छ, त्यतिखेर एचएमटिसी।
एचएमटी।
एचएमटिसी। तर उहाँको पर्यटनको यात्रा त्यहाँबाट सुरु भएन, त्योभन्दा अगाडि नै बाल्यकालमै सन् 2030 सालतिरै अथवा त्योभन्दा अगाडि नै उहाँ चाहिँ पर्यटनमा आफ्नै ढङ्गले आफ्नै आँगनमा जोडिसक्नु भएको रहेछ, जुन कुरा उहाँकै गफबाट टिपेर मैले उहाँलाई जोडेर फेरि तपाईँलाई नै कृपया।
त्यो बेलादेखि नै हामी चाहिँ पर्यटकसँग चाहिँ नि नजानिदो किसिमबाट परिचित हुने मौका पाएको थियौँ। अनि त्यसपछि चाहिँ नि पढाइको सिलसिलामा व्यवस्थापनमा ब्याचलर गरिसकेपछि, डिप्लोमा गरिसकेपछि यो चाहिँ नि एचएमटिटिसी पर्यटन तालिम केन्द्रबाट चाहिँ नि पथ प्रदर्शकको तालिम लिएर त्यो बेलादेखि हामी पथ प्रदर्शनको काम गर्दै आएँ। इङ्ग्लिस र जापानिजमा पथ प्रदर्शनको काम गर्दै आएँ र त्यति अवधिमा धेरै तितामिठा कुरा र धेरै उपलब्धिहरू पनि पाइसकेको छु।
वाउ। अब अहिले हामी जहाँ छौँ यो बिहार र तपाईँ हुर्केको, जन्मेको, हुर्केको, बढेको, पढेको सारा चिज यहीँ हो। यो ठाउँलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? किनभने ठमेल भन्ने चाहिँ यस्तो ठाउँ हो, ठमेल र आसपासको क्षेत्र भन्ने चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ मोर देन 97-98% टुरिस्ट जो नेपालमा आइपुग्छ यहाँ आइपुग्छ नै। यो आफैमा तपाईँको यस्तो सम्पदा हो जहाँ पर्यटकले प्राप्त गर्न सक्ने सम्पूर्ण सेवा यहाँ प्राप्त हुन्छ। त्यति मात्रै नभएर फेरि यो अनकभर्ड ठमेल जुन छ, जुन सम्पदाहरू जुन त्यति प्रचारमा छैनन्, तर यहाँ त तपाईँको 2-2 मिटरमा मन्दिरहरू छ, 2-2 मिटरमा पार्टीहरू छ, 2-2 मिटरमा बाहाहरू छ, बाहा बहीहरू छ, स्तूपाहरू, मन्दिरहरू। यस्तो ठाउँमा हुर्किनु भएको मान्छे उहाँ। यो ठाउँलाई चाहिँ उहाँकै मुखबाट सुनौँ।
अब जुन यो चाहिँ ग्रेटर ठमेलभित्र पर्छ अनि ग्रेटर ठमेल।
ग्रेटर ठमेल है, एकदम
अब पहिला ठमेल भनेर सानो परिधि थियो, त्यसमा चाहिँ विक्रमशील महाविहार र चाहिँ त्यहाँनिर वरिपरिको ठाउँ थियो। अहिले ग्रेटर ठमेल भनेर अहिले भएको हामी सम्पदा क्षेत्र भएको सिंह विहार काठी सिम्बुमा पनि ग्रेटर ठमेलभित्र पर्छ। र चाहिँ नि यहाँ चाहिँ धेरै उहाँले भन्नुभएको जस्तै धेरै चाहिँ नि सम्पदाहरू छन् र सम्पदालाई चाहिँ नि जगेर्ना गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने हाम्रो दायित्व हो। र यसको यो चैत्य, यो चाहिँ नि स्तूपाको जुन ऐतिहासिक कुरा गर्नुपर्दाखेरि काठमाडौँ नेपाल मण्डलका त्यो बेलाका वज्रयानी गुरुहरू बाघवज्रले काशीबाट यो चैत्यलाई चाहिँ नि यहाँ उडाएर ल्याएको भनेर चाहिँ कथन छ। तर जे होस् चाहिँ उहाँको चाहिँ नि कृति हो यो। यो ठाउँ चाहिँ जुन चाहिँ नि यो चैत्य मात्र होइन, यो स्तूपा मात्र होइन, यहाँ चाहिँ नि धर्मावती गुरुमाको चाहिँ नि आनी गुम्बा पनि छ, बिहार पनि छ।
यो किताब उहाँ महाकानी छ, अस्ति नै भेटेर मैले चढाइसकेँ।
यहाँ चाहिँ नि आनी गुम्बा त भइहाले, अनि आनी गुम्बा भनेर चाहिँ नि यो चाहिँ नि यहाँको भाषामा बिहार भन्छन्। अनि त्यसको साथसाथै यहाँ थेरावादी चाहिँ नि बिहार पनि छन्, थेरावादी बिहार। तर उहाँको चाहिँ नि धर्मावती गुरुमाको चाहिँ नि यो बर्माकोमा चाहिँ अध्ययन गरेर आएकोले बर्माको शिक्षा र संस्कृति र चाहिँ नि शिक्षा र संस्कृति र संस्कार यहाँ छ। त्यसको साथसाथै यो परिधिभित्र चाहिँ नि टिबेटन संस्कृतिको गुम्बा पनि छ, टिबेटन संस्कृतिको गुम्बा पनि छ। अनि त्यसको साथसाथै यहाँ चाहिँ नि धेरै पुरानो, यो बिहारभन्दा पनि पुरानो विहार पनि छ। यो चाहिँ शाक्यहरूको चाहिँ विहार पनि छ। यो चाहिँ एकदम ऐतिहासिक ठाउँ भएर चाहिँ सम्पदाको कुरा गर्न पाएकोमा धेरै खुसी छु। अनि नेपालको पर्यटनको कुरा गर्दाखेरि यसलाई चाहिँ हाम्रो प्रचुर सम्भावना मध्ये चाहिँ हाम्रो संस्कृति सम्पदा पनि हो। जुन नेचर, कल्चर र एडभेन्चरको कुरो छ, त्यसमा चाहिँ नि यो कल्चरको कुरामा चाहिँ नि धर्म संस्कृतिको कुरामा यो विहार चाहिँ एकदम प्रख्यात छ।
यसबाहेक ठमेल, अझ ग्रेटर ठमेलभित्र पर्छ यो। ग्रेटर ठमेलभित्र अरू के के सम्पदा पर्छन् सर? र
ग्रेटर ठमेलभित्र चाहिँ नि यहाँ चाहिँ थैँती र क्षेत्रपाटीको बिचमा एउटा गणेश छ। अहिले चाहिँ स्वासको गणेश भन्छ स्थानीय भाषामा। पुरानो गणेश स्थान हो, जुन कि लिच्छवीकालीन हो।
ओहो,
लिच्छवीकालीन हो। र लिच्छवीकालीन पिरियडमा चाहिँ नि जुन तिब्बतमा व्यापार गर्न जान्थ्यो, तिब्बतमा व्यापार गर्न जानलाई चाहिँ नि यहाँ चाहिँ नि जानुभन्दा अघिल्लो दिन यहाँ एक रात बस्थ्यो र विशेष पूजा गरेर तिब्बत प्रस्थान गर्थ्यो। अनि त्यो बेला चाहिँ को नाउँ चाहिँ नि स्वापु गनेद्यः। स्वापु भनेको कनेक्सन गरिदिने, कनेक्सन गरिदिने।
ओहो, स्वापु।
किनभने चाहिँ त्यो बेला चाहिँ नि परिवारसँग छुटेर गएपछि मऱ्यो बाँच्यो के भयो के भएन केही थाहा नहुने। अनि यो गणेशलाई पूजा गरेर पठाएपछि समाचारहरू चाहिँ घरमा आइराख्ने र त्यहाँदेखि उता पनि परिवारको सदस्यमा पनि समाचारहरू गइराख्ने स्वापु गणेश। पछि चाहिँ स्वासफु भनेर चाहिँ यो एउटा फुलको ठुङ्गा चाहिँ नि मल्ल राजाहरू चाहिँ नि त्यहाँ इन्द्राणी शोभा भगवतीमा चाहिँ विष्णुमतीको नदीको आसपास छन्। त्यहाँ चाहिँ दर्शन गर्न आउँदाखेरि एउटा फुल चाहिँ यहाँ चढाउने रहेछ। त्यो फुल चाहिँ यहाँ कुसुम बियालासी भन्ने ठाउँ छ, त्यो चाहिँ पुष्प बगैँचा हो। त्यो पुष्प बगैँचाबाट फुल टिपेर त्यहाँ चढाउने रहेछ। त्यसपछि स्वासफु गणेश भयो। अब स्थानीय गणेश त भइहाल्यो। त्यही स्थानीय गणेशको चाहिँ नि अगाडिपट्टि आडैमा चाहिँ नि हाम्रो चाहिँ पुरानो घर हो र अहिले चाहिँ नि क्षेत्रपाटी देव स्कुलमा बस्छ।
उहाँले एउटा गणेश मन्दिरलाई उदाहरण दिँदै थोरै व्याख्या गर्दै त्यसको कथाहरू भन्नुभयो। उहाँको कुरा सुनिरहँदा के लाग्छ भने यो ठमेल क्षेत्रमा, खास गरी ग्रेटर ठमेल क्षेत्रमा सयौँको सङ्ख्यामा यस्ता मूर्तिहरू, मन्दिरहरू, मठहरू, स्तूपाहरू, विहारहरू छन् र ती प्रत्येक विहारले कथाहरू बोल्छन्, तिनले इतिहास बोल्छन्, तिनले नेपाल भोट व्यापारको कुराहरू बोल्छन्, तिनले त्यो बेलाको प्रविधिविहीन समाजमा एउटा आस्थाले आत्मविश्वास कसरी जगाउँछ भन्ने कथाहरू बोल्छन्। यस्तो कुराहरू सुन्नलाई तपाईँ हामीले माधव श्रेष्ठ जस्ता मान्छेहरूलाई भेट्न जरुरी छ। ठमेलको त्यो रात्रिकालीन चमक धमक अथवा दिउँसोको व्यापार मात्र होइन, ठमेलभित्र यस्ता चिजहरू छन् जो आँखाले झट्ट देखिन्न, त्यसका लागि कान चाहिन्छ, त्यसका लागि हामीले पात्रहरू खोज्नुपर्छ। त्यस्ता पात्रहरू माधव श्रेष्ठहरू हुन्। त्यस्तो लाग्यो सर मलाई तपाईँ भेट्दा।
हजुर। अनि अर्को चाहिँ धेरै इम्पोर्टेन्ट कुरो चाहिँ के छ भन्दाखेरि यहाँ वज्रयान संस्कार प्रविधि र चाहिँ समाजको चाहिँ जुन 18वटा प्रमुख विहारहरू छन्, त्योभन्दा पनि पुरानो ज्येष्ठ विहारको रूपमा यो ठमेलको चाहिँ त्यो विहार छ। त्यो विहार चाहिँ जुन जग्गा चाहिँ नि अहिले चाहिँ नि पहिला चाहिँ त्यो लोटस फ्लावर, त्यहाँ फुलेको लोटस फ्लावर चाहिँ त्यो विहारमा चढाउँथ्यो। त विक्रमशील महाविहार, विक्रमशील महाविहार, त्यो विहार चाहिँ नि यो 18वटा विहारभन्दा पनि ज्येष्ठ।
ओहो, 18वटा विहार छ यो क्षेत्रमा,
त्यहाँ यो काठमाडौँभित्र चाहिँ 18वटा विहार छन्, त्यो 18वटा भन्दा पनि ज्येष्ठ
ओहो,
ज्येष्ठ विहार। र त्यहाँको चाहिँ जुन चाहिँ नि त्यो पहिला चाहिँ लिच्छवी कालमा व्यापार हुन्थ्यो, त्यहाँको चाहिँ नि व्यापारी उहाँले चाहिँ नि 500 जना आफ्ना चाहिँ साथमा लिएर तिब्बतमा व्यापार जान जाँदा
ओहो।
अहिले त्यसलाई चाहिँ विक्रमशील महाविहार भन्छ, ठबही पनि भन्छ।
तपाईँलाई चाहिँ यो H2O Nepal book journey अथवा किताबहरूप्रति यो खालको आकर्षण र यो एउटा चाहिँ हामी पनि जोड्यौँ, एउटा सहयोग पनि हुन्छ भन्ने भावना किन आउँछ तपाईँलाई र कसरी आयो?
हुन त मैले फेसबुकमा देखाएको थिएँ र चाहिँ जुन चाहिँ H2O भनेपछि चाहिँ नि पानी बुझाउँछ।
अनि हिमालदेखि चाहिँ सागरसम्मको कुरोमा त त्यो पानीकै सम्बन्ध छ, पानीकै सम्बन्ध छ। र चाहिँ विश्वव्यापी रूपमा अहिले समस्या भनेको भने पानी नै हो, पानी नै हो। अब जुन हाम्रो चाहिँ नि हिमालयको क्षेत्र, हिन्दुकुश क्षेत्रको चाहिँ नि बहावहरू सबै चाहिँ नि इन्डियन ओसियनमै जान्छन्। त्यस कारण त्यस्तो संस्कृतिले गर्दाखेरि चाहिँ नि हामी चाहिँ नि हिमालदेखि सागरसम्म त जोडेका नै छौँ। र चाहिँ नि प्राचीन भूभाग हेर्ने भए हाम्रो चाहिँ जुन हिमवत खण्ड हो त्यो चाहिँ सागरसम्मै थियो।
वाउ, कस्तो राम्रो।
अब जुन चाहिँ अहिले कैलाश छन्, कैलाश पनि कुनै जमानामा नेपालकै थियो। हिमालयहरू भइहाल्यो। र चाहिँ विश्वको सर्वोच्च शिखर एभरेस्ट, सगरमाथा, चोमोलुङमा भइहाल्यो। र चाहिँ अहिले जो जति चाहिँ पर्वतारोहण भयो, हिमाल आरोहण भयो, त्यसको चाहिँ प्रमुख केन्द्र नै सगरमाथा।
हो।
जुन त्यसको आधार, पर्यटनको आधारमा हाम्रो चाहिँ आर्थिक विकासको प्रबल सम्भावना भइकन पनि उपेक्षित छ। म चाहिँ नि टुर गाइडसँग पनि आबद्ध छु। अहिले
उहाँ टुरगान टुरिस्ट गाइड एसोसिएसन अफ नेपालको निवर्तमान, हिजो कि अस्ति मात्रै उहाँहरूले पदभार चाहिँ हस्तान्तरण गर्नुभयो। उहाँ चाहिँ निवर्तमान सचिव टुरिस्ट गाइड एसोसिएसन अफ नेपालको। तर अनि तपाईँ जतिको मान्छे त कन्टिन्यू गर्नु पर्थ्यो, माथि जानु पर्थ्यो भन्ने तपाईँलाई भेटिसकेपछि लाग्यो क्या मलाई।
म दुई कार्यकाल चाहिँ बसेँ। दुई कार्यकाल बसेर चाहिँ मैले चाहिँ त्यहाँको चाहिँ सबै अध्ययन पनि गरेँ, मैले सबै कुरो चाहिँ थाहा पनि पाएँ। अनि टुर ज्ञान भन्ने संस्था चाहिँ गाइडहरूको राष्ट्रिय सङ्गठन, यो त्यो चाहिँ नि स्नातक नभइकन, ब्याचलर पास नभइकन, ट्रेनिङ नलिकन सदस्य बन्न नपाइने एउटा चाहिँ नि एउटा स्तरीय आबद्ध प्रबुद्ध वर्गको एउटा चाहिँ संस्था हो। त्यसको इतिहास चाहिँ 36-37 वर्ष भइसक्यो। तर आर्थिक रूपमा एकदमै कमजोर, आर्थिक रूपमा एकदमै कमजोर। हरेक क्षेत्रमा अहिलेको जमानामा अर्थ नभइकन अरू कुरा गर्नु सबै व्यर्थ। र चाहिँ नि अर्थलाई चाहिँ मजबुत पार्नलाई त्यहाँ विभिन्न स्ट्राटेजीहरू छन्, विभिन्न चाहिँ त्यहाँ सुधार गर्नुपर्ने कुराहरू छन्, र चाहिँ नि अक्षय कोष स्थापना गर्नुपर्ने कुराहरू छन्। त्यसमा चाहिँ मेरो अवधारणा थियो। तर चाहिँ नि अहिलेकोमा पनि बस्ने चाहिँ हिसाबले म कोषाध्यक्षमा बस्छु भनेको हो। तर त्यहाँ चाहिँ विभिन्न र्याकठ्याक हुँदो रहेछ।
तपाईँ सचिव भइसकेको मान्छे कोषाध्यक्षमा आउनु खोज्या, किनभने अहिले अर्थको लागि त्यो संस्थाको आर्थिक पक्षलाई बलियो बनाउन, किनभने अर्थ नभइकन हुँदैन, अर्थ नभएपछि व्यर्थ हुन्छ।
कोषाध्यक्ष अर्थको लागि बनाउनु
त्यो बुझेर कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो।
अर्थ नभइकन व्यर्थ हो है।
किनभने तपाईँलाई पद ठुलो कुरा होइन कि त्यो पदमा गइसकेपछि त्यो मार्फत के योगदान गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण।
सचिवबाट कोषाध्यक्ष त झरेको हो म।
यो यात्राले भन्न खोजे पनि त्यही हो, तपाईँको गन्तव्यभन्दा पनि यात्रा महत्त्वपूर्ण हो। तपाईँ पोजिसन ठुलो कुरा होइन, योगदान ठुलो कुरा हो। र यो त एकदमै तपाईँले रोचक कुरा गर्नुभयो। आहा,
अब भेरी इन्ट्रेस्टिङ कुरो चाहिँ थोरै म भनिदिन्छु। कुनै समयमा त्यो संस्थाको जग्गा थियो, कुनै समयमा त्यो संस्थाको अक्षय कोष थियो। अहिले जग्गा पनि छैन, अक्षय कोष पनि छैन।
ल हेर्नुहोस्, त्यसको तपाईँ सतत एउटा साक्षी हुनुहुन्छ, देखिरहनु भएको छ नि त। किनभने सन् 1987देखि तपाईँ अफिसियल्ली गाइड हुनुहुन्छ, संस्थामा पनि लगत्तै तपाईँ जोडिनु भयो होला।
म प्रथम चाहिँ नि संस्थापक अध्यक्षको टाइमको देखेको सदस्य,
ओहो, ल टुरगानको एउटा जीवित इतिहास हामीसँग हुनुहुन्छ। टुरगानको जुन यात्रा छ अहिलेसम्म आइपुग्दाको यात्रा, कुनै बेला उसँग जग्गा थियो, अक्षय कोष थियो, त्यो पनि किङ्सवेमा थियो जग्गा, होइन त?
त्यहाँ उत्तर ढोका पछाडि।
उत्तर ढोका पछाडि दरबार नजिक, त्यो सम्पूर्ण कुराको साक्षी हुनुहुन्छ उहाँ। र ठमेलको मात्रै होइन, गाइडिङको मात्रै होइन, यो गाइडहरूको, टुर गाइडहरूको राष्ट्रिय संस्था को पनि इतिहास जान्नु छ, त्यसको यात्रा बुझ्नु छ भने माधव श्रेष्ठ एकदमै उपयुक्त पात्र हुनुहुन्छ, सबैले भेट्नुहोला।
अनि अर्को एउटा इम्पोर्टेन्ट कुरो चाहिँ नि मेरो बुवा पनि पर्यटन क्षेत्रमै थिए।
ओहो, ल, ओहो,
रोयल होटेल, बहादुर शमशेरको रोयल होटेलमा मेरो बुवा चाहिँ नि त्यहाँ चाहिँ नि स्टाफको रूपमा पनि थियो र चाहिँ नि काठमाडौँको रैथाने भएकोले, स्थानीय भएकोले चाहिँ नि यहाँको कुरो धेरै थाहा भएकोले त्यो बेला चाहिँ नि गाइडिङ गर्न पठाउँथ्यो।
ओहो, ल हेर्नुहोस्, यो त उहाँ दोस्रो पुस्तामा हुनुहुँदो रहेछ।
अनि
उहाँको गाइडिङको इतिहास चाहिँ दुई पुस्ते रहेछ।
अनि चाहिँ त्यो बेला चाहिँ नि धेरै पर्यटकहरू भयो भने चाहिँ नि लहरीमा राखेर लैजान्थ्यो।
ओहो, ल, वाउ।
अनि अर्को फेरि इन्ट्रेस्टिङ के कुरा चाहिँ नि हामी 5 दाजुभाइमा 5जना गाइड,
ल, अर्को बाफ्रे, 5जनामा 5जनै गाइड।
5जना गाइड।
तपाईँ कति नम्बरको?
म 4 नम्बरको।
5जनामा 4 नम्बरको। अनि विभिन्न भाषाको गाइड।
जेठो स्पेनिस थियो, माइलो इङ्ग्लिस थियो, साइलो इङ्ग्लिस थियो, म जापानिज, भाइ फ्रेन्च।
अँ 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 ल,
ऊ भाइ र म अहिले पनि कन्टिन्यू छु।
वा, ल, मेरो विचारमा सायद यस्तो परिवार नेपालमै नहोला जुन परिवारमा 5जना दाजुभाइ र 5जना गाइड, र त्यो पनि विभिन्न भाषामा। भनेपछि त आज त यो भेट विशेषै भयो सर।
त्यही भएर मैले तपाईँलाई सम्पर्क गरेको।
हेट। ओहो, ल, यो विषयमा हामी छुट्टै कुरा गर्छौँ। तपाईँहरूको सबैजना जीवित हुनुहुन्छ
अहिले माइलो छैन।
भनेपछि मिल्यो भने तपाईँहरू 4जनालाई राखेर 5जना दाजुभाइको गाइडिङ कथा, बुवा पनि गाइड, किनभने काठमाडौँ बुझेको मान्छे होइन।
बुवा पनि रोयल होटेल फर्स्ट होटेलै हो।
ल, त्यो हिसाबले आज माधव सरकै बिहान कल आयो, नम्बर सेभ थिएन, देखादेख त थियो होला तर यसरी बोलचाल केही पनि थिएन। आज साँच्चै विशेष दिन नै भयो। यो नेपाल किताब यात्रा, हिमालयदेखि महासागरसम्मको नेपाल किताब यात्रालाई यति माया गर्नुभयो तपाईँले, र हाम्रो चाहिँ 27 सालमा नै काठमाडौँ टु मेची चाहिँ साइकल यात्रा गर्नुभएका बलराम थापा, तपाईँ कति वर्ष हुनुभयो सर?
अहिले 73 छ।
हजुर, ल, 73 वर्षको हुनुहुन्छ। उहाँले जुन किताबलाई घोत्लेर हेरिरहनु भएको थियो, यसबाट पनि बुझिन्छ उहाँहरूको यो ज्ञानको यात्रा। ज्ञान भनेको किताब मात्रै होइन, ज्ञान भनेको यात्रा पनि हो, ज्ञान भनेको भूगोलको अब्जर्भेसन हो, कल्चरको अब्जर्भेसन हो, त्यसको व्याख्या पनि हो। आज यो पवित्र भूमि जहाँ चाहिँ तपाईँको टिबेटियन बुद्धिज्म पनि छ, म्यानमारसँग जोडिएको आनी भिक्षुणीहरूको गुम्बा पनि छ, स्तूपा यहीँ छ, छेउमा स्कुल छ।
भिक्षुनीहरू।
यो पनि धेरै ऐतिहासिक स्कुल हो, विद्यार्थीहरू पढिरहेको त्यो आवाजहरू हामी सुनिरहेछौँ। र माधव सरबाट इतिहासतिर एकछिन हामी फर्क्यौँ। र यो त एउटा पहिलो भेट मात्रै हो सर, हामीले धेरै कुराहरू तपाईँसँग जो छ त्यो चाहिँ हस्तान्तरण गर्नुपर्छ अर्को पुस्तालाई, त्यो हामी गर्छौँ। र तपाईँको पनि साइकल यात्राको बारेमा हामी चाँडै नै बस्छौँ सर। एकदमै खुसी लाग्यो सर।
हस्, नमस्कार।
अन्तिममा यता हेरेर केही भन्न चाहनुहुन्छ भने?
हस्, आफूसँग भएको चाहिँ अनुभव र चाहिँ नेपालको पर्यटनको चाहिँ सम्भाव्यता र सम्भाव्यता प्रचुर भइकन पनि हामी चाहिँ किन पीडित छौँ, यसबारे बोल्न पाएँ। धन्यवाद।
ल बलराम सर, अन्तिममा के भन्न चाहनुहुन्छ? छुट्टै त हामी भिडियो बनाउँछौँ नि तपाईँको।
मलाई यो सबभन्दा ठुलो त आजको यस दिनको शुभ घडीमा यो मौका पाउनु नै हामीले चाहिँ अब सौभाग्य ठान्दछु। यहाँ हाम्रो शिवाजीबाट उहाँले लेख्नुभएको देशको लागि केही दिइरहनु भएको छ, त्यो सदा चाहिँ पाइरहन पाओस् र सम्पूर्ण नेपालीहरूले उहाँबाट ले धेरै नै अनुसन्धान सहित हामी यहाँ पुरानो पुस्ता र नयाँ पुस्ताले चाहिँ ग्रहण गर्न पाइरहोस् भन्ने चाहिँ सफलताको लागि हार्दिक हार्दिक अनुरोध छु।
वा, ल अब अन्तिममा तपाईँले लिने हो, त्यहाँ मैले यो लिन्छु, सरले देखाएर हामी तिनैजनाले एकै स्वरमा अप्प दिपो भव भन्ने, केही फरक पर्दैन। म 1 2 3 भन्छु, हामी तिनैले 3 पटक अप्प दिपो भव। 1 2 3, अप्प दिपो भव, अप्प दिपो भव, अप्प दिपो भव।
अपो दीपो भव, अपो दीपो भव, अपो दीपो भव।